माथि माथि चढेपछि चाहिँ वेदरहरू बिग्रिँदै जाँदैछ। भन्नाले पानी चाहिँ नपरोस्, यो कुहिरो त लागोस् न, कति लाग्छ। यहाँबाट चाहिँ राबङमा चाहिँ पहिला जानु भन्दैछ भाइले। अविनाशलाई फोन गरेर सोधेँ, 57 देखाइरहेछ। आम्मा, कस्तो बवाल हौ, ओभरै मजा आयो है आजको राइड चाहिँ बरु। बाटोहरू पनि सबैतिर राम्रै राम्रो। साउथ सिक्किम आउनु होला राइडर गाइज, राइडर साथीहरू। पुतली भिर अरे यो चाहिँ गाइजहरू, तारे भिरहरू चाहिँ सुन्नुभएको होला, पुतली भिर चाहिँ पहिलोचोटि मेरै भ्लगमा सुन्नुभयो। सो यसपालिको मेरो राइडको, नर्थ सिक्किमको राइडको भ्यूहरू देखिहाल्नु होला। खासै खुलेन वेदरहरू पनि, हिजो रातभरि पानी पर्यो। अनि अहिले चाहिँ म यहाँ माथि हेलिप्याडतिर आएको छु। यहाँ पनि केही देख्न पाइएन, यही डाँडा काँडाहरू मात्रै देखिरहेको छु। यता माथितिर चाहिँ कञ्चनजङ्घाको भ्यू राम्रो देखिन्छ भन्नुहुँदै थियो, तर देख्न पाइएन, हेर्न पाइएन। अनि हिजो लाचुङतिर पनि खासै केही देखिएन भ्यूहरू पनि। त्यही भएर चाहिँ यो राइड चाहिँ एकदमै मेरो एकदम ब्याड लक, ब्याड एक्सपिरियन्सवाला राइड रह्यो। अनि आज चाहिँ मेरो डे 4, एपिसोड 4 सुरु हुँदैछ हेलिप्याडबाटै। म चाहिँ आज फर्किँदैछु, फर्किँदैछु भन्दा पनि नाम्चीतिर जाऊँ भनेर सोचिरहेको छु, साउथ सिक्किमतिर। कस्तो के हुन्छ अब अहिले बाटो हेरौँला। अनि अस्ति आएको बाटो चाहिँ म जाँदिनँ, अर्को बाटो गान्तोकतिर हुँदै आज म फर्किँदैछु। सो अलिकति धेरै टाइम लाग्छ अस्तिको भन्दा। अब अस्तिको बाटोहरू त्यो हिलो, त्यति बेला त्यस्तो हिलो थियो, अहिले झन् कस्तो भयो होला, हिजो रातभरि दिनभरि पानी परेकोले। त्यही भएर चाहिँ गान्तोक निस्केर जाँदैछु। So good morning from helipad Mangan. अनि हाम्रो डे 4 एपिसोड 4 सुरु गरौँ ल। सो हेलिप्याडबाट मेरो आजको राइड सुरु हुँदैछ। यहाँबाट गान्तोक चाहिँ कति रहेछ हेरौँ न। गान्तोक चाहिँ यहाँबाट 57 किलोमिटर रहेछ। सो त्यस्तो टाढा त होइन, गान्तोक पनि यसो अलिकति घुमायो भने भयो। So let's move, let's get going. ब्यागहरू तल होटलमै छ, ब्यागहरू लिएर अनि लाग्छु गान्तोकतिर। टाइम भएको छ ठ्याक्कै 9:31। म चाहिँ यहाँ मङ्गनबाट निस्केँ। अब आज सिक्किमको रुट के कस्तो छ, नयाँ बाटो कुदाइ हुन्छ मेरो चाहिँ। बाटो त राम्रै छ अरे, तर जाम चाहिँ अब अहिले टुरिस्टहरू निकै रहेछ, त्यही भएर अलिक धेरै हुन्छ होला। अस्तिकै पेट्रोल पम्पमा चाहिँ आएको छु म। 500को हालिदिनु न ल, 500को हालिराखौँ। तेल त 2-3 काँटा मात्रै देखाइरहेछ। अब बाटो के कस्तो छ है, पैसा पनि सकिनु लागेको छ यार। रेनकोट चाहिँ बोकिदिएको छु, अहिले बाटोमा पानी परिहाल्यो भने। यो गान्तोक छुट्टिने बाटो कता हो? कुन बाटो नजिक हुन्छ दाइ? यहीँबाट जाउँ न त त्यसो भए। गान्तोकतिर लाग्यो है त। अब यो तिङचिम कि के भन्ने ठाउँको नाम थियो, त्यहाँबाट चाहिँ अब उकालो लाग्यो गान्तोकतिर। यो बाटो चाहिँ अलिक राम्रो पनि छ अरे। जे होस् पानी परेर चाहिँ हरियाली कस्तो दामी भएको देखिरहेको छ वरिपरि पनि, यताउति पनि। बाइक कुदाउनु पनि मजा चाहिँ मजा आइरहेछ। माथि माथि चढेपछि चाहिँ वेदरहरू बिग्रिँदै जाँदैछ। भन्नाले पानी चाहिँ नपरोस्, यो कुहिरो त लागोस् न, कति लाग्छ। अनि अलिकति सुनसान खालको बाटो रहेछ हौ यता चाहिँ, घरहरू त्यति साह्रो नहुने रहेछ यो बाटो। यो तिङचिम जिरोबाट चाहिँ माथि चढेको है म। ओहो, यो त पहिला हामी इस्ट सिक्किम घुम्न आउँदाखेरि को सेभेन सिस्टर वाटरफल। आमा, 12 बजे पो त हामी त आइपुगेछौँ हौ गान्तोक त यार। सिलगढी त यताबाट देखाइरहेछ त हौ, कताबाट हो? सो 12 ठ्याक्कै बजेको छ। अब एकछिन गान्तोकमा यसो रेस्ट हुन्छ, एकछिन यसो डुलौँ एमजी मार्गहरू, अनि त्यहाँपछि फर्किनुपर्छ, नाम्चीतिर झर्नुपर्छ। ओ, यहाँबाट चाहिँ गान्तोकको भ्यू राम्रो देखिँदो रहेछ है।
आज यो नर्थ सिक्किमको यो राइडमा त कसम होला यस्तो ब्याड लक कि यस्तो ब्याड एक्सपिरियन्स भइरहेछ कि काहीँ खुलेको पनि छैन, केही छैन। वेदर पनि यस्तै पानी परेको परे, हिजोदेखि बिजोग छ। सो गान्तोक आएर एमजी मार्ग नघुम्ने त कुरै हुँदैन। म एकैछिन तल बाइक राखिवरी, पार्किङको लागि चाहिँ एकदमै झमेला छ यहाँ एमजी मार्गतिर आउनुलाई। तल राखिदिएको छु अनि हेलमेट पनि त्यहाँ एउटा ठाउँमा राखिदिएको छु एउटा पसलमा। अनि एमजी मार्ग यसो डुल्दैछु, चिटिक्क परेको सफा दोकानहरू यताउति। यहाँ त लोटरी टिकटहरू पनि पाउनु थालेछ यार अहिले, पहिला त पाउँदैन थियो जस्तो लाग्छ। केटिएम सिटीहरू पनि रहेछ यहाँ, नेपाली ब्रान्ड पनि बेच्दो रहेछ त हौ। यो चाहिँ हाम्रो सफा न सफा एमजी मार्ग गान्तोकको। यो गान्तोकमा पनि घुम्ने ओर्ने ठाउँहरू चाहिँ धेरै नै छ। अब म चाहिँ पहिल्यै लास्ट इयर आएर सबै एक्सप्लोर गरिसकेको छु, त्यही भएर चाहिँ यसपालि स्किप गर्दैछु। अब सिधै नाम्ची जान्छु साउथ सिक्किमतिर। अनि यहाँको चाहिँ पहिल्यै भ्लगहरू पनि हालिसकेको छु। माथि छाङ्गुतिर पनि गएको थिएँ आफ्नै बाइक लिएर, नेपाली बाइक लिएर। सो त्यो भ्लगहरू पनि मैले आई बटनमा हालिदिएको छु, एकचोटि चेकआउट गर्न सक्नुहुन्छ इस्ट सिक्किमको लागि प्लान गर्नुहुँदैछ भने चाहिँ। सो गान्तोकबाट अलिकति तल झरेपछि चाहिँ यहाँ एक ठाउँमा रहेछ केएफसी। सो मजाले इन्जोय गरौँ। अनि राभङ्ला बुद्ध पार्कतिर जाउँ कि यता नाम्चीतिरबाट जाउँ, अलिकति कन्फ्युज भइरहेको छु। भोलि घर फर्किनु जताबाट सजिलो हुन्छ त्यही बाटो हुँदै जाउँ भनेको। एकचोटि अविनाश भाइलाई सोध्नु पऱ्यो के गर्नु भनेर, कि त नाम्ची कि त उता राभङ्ला। अब साउथ सिक्किमको ठाउँहरू चाहिँ यही राभङ्ला, बुद्ध पार्क अनि त्यही नाम्ची, त्यति नै हो। साउथ सिक्किममा चाहिँ खासै धेरै छैन घुम्ने ठाउँ। सो अब यहाँबाट म निस्किँदैछु। यहाँबाट चाहिँ राभङ्ला चाहिँ पहिला जानु भन्दैछ भाइले। अविनाशलाई फोन गरेर सोधेँ, 57 देखाइरहेछ, 1.5 घन्टा। सो राभङ्ला घुमेवरी आज नाम्ची पुग्न सकियो भने चाहिँ दामी हुन्थ्यो, भोलि घर मजाले पुगिन्थ्यो। सो सुरुमा चाहिँ सिङताम निस्किनु पर्ने रहेछ, सिङतामबाट चाहिँ उकालो लाग्नु पर्ने रहेछ राभङ्लाको लागि, साउथ सिक्किमको लागि। अब म त्यो बाटो पनि हिँडेको छुइनँ होला सायद। म त नाम्चीतिरबाट निस्केको थिएँ पहिला एकचोटि मामासँग। अब यो पनि नयाँ रोड एक्सपिरियन्स हुन्छ आज। अनि यता गान्तोक सिक्किमतिर चाहिँ प्रायः कुदिराख्ने बाइक चाहिँ हाम्रो हिमालयन रहेछ, इनफिल्ड। सोरुमै कतिवटा कतिवटा, तिनवटा सोरुम त मैले यहाँ बाटोमै देखिसकेँ अहिले आउँदा आउँदै तल। रोयल इनफिल्डको हिमालयन चाहिँ खत्रै चलेको रहेछ यो सिक्किमतिर। राइडमा पनि प्रायः त्यही बाइकहरू। 15-20 मिनटमै आइपुग्यो सिङताम चाहिँ। अस्ति हामी यो बाटो गएको यार, आज पनि यही बाटो रहेछ त नि। ए भनेपछि त राभङ्लाहरू त त्यही बाटो रहेछ यार, अस्तिकै बाटो है यो चाहिँ, अस्तिकै बाटो। अब त्यही अगाडिसम्म त्यो हिलोको बाटो सुरु भएपछि एउटा नाम्ची लेखेको बोर्ड थियो, त्यही बाटो जस्तो लागिरहेछ मलाई। जे होस् यहाँ दाईहरूले त राम्रै छ बाटो, हिलोहरू त एउटा पनि छैन, A1 छ बाटो भन्दै थियो। हेरौँ है त कस्तो छ के छ। अब यही बाटो बिहानै फर्किन पाएको भए त अघि हामी कहाँ पुगिसक्थ्यौँ, गान्तोक घुमेर आउनु पर्यो यार, तनाव छ। सो यहाँबाट चाहिँ दुईवटा बाटो छुट्टियो है, यहाँबाट यतै देखाइरहेछ यार। हामी अस्ति मङ्गन चाहिँ यो बाटो गएको, यतैबाट रहेछ, म्यापले त त्यही देखाइरहेछ। अब सिक्किममा सबैभन्दा राम्रो बाटो चाहिँ साउथ सिक्किमकै छ भन्ने गर्छन् मान्छेहरूले। Let's find out. Namchi भनेर यहाँ देखाइरहेछ है। हुन त पहिला आउँदाखेरि पनि दामी थियो, अहिले त झन् राम्रो बनाइसकेको छ सबै, बेटर। काहीँ पनि अफरोड छैन जस्तो छ यो बाटो चाहिँ। सिक्किमको यता साइड चाहिँ राम्रो बनाएको रहेछ। ऊ राभङ्ला हामी जाने ठाउँ चाहिँ 31 किलोमिटर देखाइरहेछ, लाग्छ 45 मिनट जति देखाइरहेछ, लाग्छ हामीलाई 1 घन्टा। बिस्तारै जाने हो आरामले।
सो गाइज, राबङ्ला चाहिँ एकदमै चिसो रहेछ, एकदमै टुप्पो टुप्पो ठाउँमा रहेछ। मैले त पहिला धेरै अगाडि आएको, बिर्सी पनि सकेको रहेछु। अनि बाटोमा पनि यसो पहिलो इन्टरनेसनल ड्रोन सट पनि हानियो। अब अस्ति कन्यामतिर त हानिएको थिएँ, तर यो इन्डिया छिरिकन चाहिँ खिचेको थिइनँ ड्रोनले। सो यसो बाटोमा पनि खिचिदिएको अलिअलि। अनि म्याप हेर्दै नै जाँदैछु म बुद्ध पार्कतिर। यो चाहिँ राबङ्ला बजार होला। अब सिधै त्यही बुद्ध पार्कतिर गएर भेटौँला। गुगलमा फोटोहरू देख्दा त हिमालहरू पनि छेउछाउमा टल्किरहेको थियो। पहिला एकचोटि आउँदा पनि यस्तै थियो वेदर, योपालि पनि सेम टु सेम। सो अब यहाँबाट कहाँबाट ऊ त्यहाँबाट छिरिन्छ जस्तो छ। अब यता कहाँ हो पार्किङ गरौँ। पार्किङको एकदम बाइक यतै राख्दा हुन्छ भाइ? मलाई दुइटा दिनु न। Let's go. So राबङ्लाको यो चाहिँ बुद्ध पार्क। यो राबङ्लातिर चाहिँ यही अरे मेन चाहिँ घुम्ने ओर्ने ठाउँ। अनि यसपछि चाहिँ अब नाम्चे जान्छु, नाम्चेमै सुत्छु आज। ए बुद्ध कस्तो दामी देखिरहेछ। सो यता स्टलहरू रहेछ, गिफ्ट सपहरू यता उति, अनि यता पनि त्यस्तै। ऊ हाम्रो लर्ड बुद्धको स्ट्याचु चाहिँ त्यहाँसम्म गएको चाहिँ ऊ त्यो बगीहरू जाँदो रहेछ। बगी भन्नाले त्यो सिटी सफारी टाइपको 300 रुपियाँ रे त्यहाँ पुऱ्याएर फर्काएर ल्याएको। काम छैन, हिँड्दै हिँड्दै जाने हो, घुम्दै। म चाहिँ मन्दिरतिर जाँदैछु, त्यो मूर्तितिर। सो राबङ्लाको यो बुद्ध पार्कमा चाहिँ यही बुद्धको ठुलो मूर्ति रहेछ एउटा। अनि त्यही पार्कहरू छ यताउति, यो सानो वाटरको फाउन्टेनहरू छ। अनि अरू के छ र, त्यही यसो हिँड्नु डुल्नु खालको ठाउँ रहेछ। माथि दोकानहरू यसो देखिहाल्नुभयो। अब मेन एट्र्याक्सन भनेको चाहिँ यही मूर्ति रहेछ। एकदमै दामी लाग्यो मलाई पनि। ड्रोन सट त हान्नु मन थियो, तर 2000 रुपियाँ आइसक्यो अरे एक भिडियो खिचेको। त्यही भएर अब पछि बजेट आएपछि खिच्नुपर्छ त्योहरू चाहिँ। अहिलेलाई अब यही एकछिन हेरेर आरामले इन्जोय गर्छु, त्यसपछि नाम्चीको लागि निस्किन्छु यहाँबाट अब 10-15 मिनटभित्रमा। सो बुद्ध पार्कको यो शानदार भ्यूबाट म चाहिँ निस्किँदैछु नाम्चीतिर। बाइक मजाले कुदिरहेछ, एक्सपल्स पनि राम्रो कुदेको यार। पहिलाको होन्डाको पनि याद आउँछ, तर एक्सपल्स पनि ह्याट्स अफ, दामी देखिने। सो नाम्ची यहाँबाट छ 27 किलोमिटर, 48 मिनट देखाइरहेछ। मलाई लाग्छ लगभग 40 मिनट्स मेबी। अनि नाम्चीको भ्यू चाहिँ अब भोलि नै देखाउँला, राति हुँदो नै पुगिन्छ होला। 5 बज्न लागेछ, नेपालमा 5 त बजिसकेको छ, यहाँ चाहिँ 15 मिनट जस्तो बाँकी छ। सो म्याप हेर्दै नाम्चीतिर बढ्दैछु म। बेलुका बेलुका भएपछि एकदमै चिसो भइरहेछ। सिङताम 38, ल यहाँबाट त केही देखाउँदैन त। अनि यहाँबाट रहेछ है नाम्ची चाहिँ। म्याप अनुसार गइरहेछु। बेलुका बेलुका भएपछि चाहिँ एकदमै चिसो भइरहेछ। अब मेरो ग्लोभ्स माथि नै कहाँ छोडे छोडे एउटा, अनि एउटा अर्को बाक्लो चाहिँ भिजेर पुरै छ्याप्पै भइरहेछ, त्यो ब्यागमा हालिदिइरहेको छु। सो भोलि पनि ग्लोभ्स बिनाको राइड हुन्छ मेरो। तनाव छ गाइजहरू, तनाव छ ट्राभल गर्नु पनि। ओहो, यो राबङ्लादेखि नाम्ची जाने बाटो पो सही रहेछ त हौ, जङ्गलै जङ्गलको बिचबाट कस्तो दामी छ भ्यू पनि। भर्खर भर्खर पानी परे जस्तो छ, त्यही भएर पनि मजाले खुलेको रहेछ भ्यू। यस्तो बाटोमा चाहिँ मजै आउँछ हौ कुदाउनु यार बाइक। गाडी पनि मजै आउँछ होला, तर अब हामी त बाइक मात्रै हो प्रिफर गर्ने, त्यही भएर बाइक पनि दामी मजा आउँदो रहेछ। किवीको ल यहाँ चाहिँ दिदीहरूले यसो बाटोमा बेच्दै बस्नु भएको रहेछ। के के पाउँछ अरे दिदी हाम्रो? वाइन है यो, पाइनएप्पल, अलैँची, गुराँस, जे होस् धेरै किसिमको पाउँदो रहेछ। एउटा घरमा यसो कोसेली चाहिँ लगिदिनु पर्यो। यो चाहिँ किवीको ल। आम्मा कस्तो बवाल हौ, ओभरै मजा आयो आजको राइड चाहिँ बरु। बाटोहरू पनि सबैतिर राम्रै राम्रो। साउथ सिक्किम आउनु होला राइडर गाइज, राइडर साथीहरू, यता साउथ सिक्किम एकदम दामी, बाटोहरूदेखि लिएर मान्छेहरूदेखि लिएर everything's good in South Sikkim है त। चिसो वेदर पनि, अब झापातिर त गर्मी नै होला अहिले पनि, यता चाहिँ यस्तो छ है वेदर, बब्बाल छ। ओए यहाँ त के हो, गुराँस पुरा झर्दैछ त। ढुङ्गा चाहिँ नझर है, ढुङ्गा चाहिँ नझर, फुलहरू चाहिँ झर्दो रहेछ। अब कस्तो खतरा एरिया रहेछ यार यो त, पुतली भिर अरे यो चाहिँ गाइजहरू। तारे भिरहरू चाहिँ सुन्नुभएको होला, पुतली भिर चाहिँ पहिलोचोटि मेरै भ्लगमा सुन्नुभयो। सो यो ठाउँबाट चाहिँ यता गान्तोक रहेछ, हामी राइटतिर नाम्ची। अब यहाँबाट चाहिँ 13 किलोमिटर मात्रै छ है नाम्ची। गाइज नाम्ची चाहिँ म आइपुगेँ 5:41मा। अनि यो ब्याग चाहिँ खोल्नै अल्छी लाग्यो, यो ब्याग यतिकै छोडिदिएको। अनि नाइट चार्ज चाहिँ 100 रुपियाँ अरे यहाँ, यो पार्किङ गर्ने ठाउँ रहेछ, यहीँ छोडिदिएर रुम खोज्न लाग्यो। अब राम्रो त राम्रो छ नि है। सो यो नाम्ची आइपुगेर मैले चेक इन पनि गरिसकेँ होटेल। यो चाहिँ आजको स्टे मेरो यहीँ हुनेछ, 1000 रुपियाँ जे होस् यसो मिलाइदिनु भएको छ, राम्रै छ अब सिम्पल। अनि इन्डिया आउँदाखेरि मैले फेस गरेको प्रब्लम चाहिँ यो चार्जर कहीँ छिर्दैन क्या, अब यहाँ पनि छिर्दैन। यो टाइप सीको यो फोन चार्ज गरिरहेको छु, यहाँ पनि यस्तै छ, यो छिर्दैन। यो चाहिँ मैले पहिलो दिनदेखि नै प्रब्लम फेस गरेर आएको हो। सो तपाईँहरू पनि आउनुहुँदैछ भने चाहिँ यसको त्यो बाहिरबाट आउने एक्सटेन्सन कर्ड चाहिँ लिएर आउनु नबिर्सिनु होला है त। म चाहिँ अब एकछिन बजारतिर जाँदैछु अब यसो केही खानलाई। फाइनली दामी खाना भेटेको छु मैले नाम्चीमा, टक्कसँग पोर्क राइस। यहाँ चाहिँ हाम्रो वीरेन दाईकोमा अरे, एकदम दामी रहेछ खाना चाहिँ, ट्राई गर्न आउनु होला एकचोटि नाम्ची आउँदाखेरि। ल मजाले खाइयो दुई थाल, एकदम मिठो रहेछ है खाना चाहिँ। ल हाम्रो दाईकोमा आउनु होला नाम्ची आउँदा, एकदम भाइरल पनि हुँदो रहेछ हाम्रो दाई वीरेन कुलुङ। सो 7 बजिसकेको छ, म अहिले यहाँ हामी स्टे गरेको होटेल ओकमा छु। अनि आजको राइड चाहिँ एकदम राम्रो भयो अरू दिनभन्दा, आजको ट्रिपकै बेस्ट डे भनौँ। घाम लागेको थियो अलिअलि, पानी पनि परेन, अरू दिन त अब पानी परेर बिजोग बनाएर आएको थियो। सो नाम्चे राबङ्गलादेखि नाम्चेसम्म आउने बाटो यस्तो दामी रहेछ, एकदम बब्बाल लाग्यो, सिनिक टाइपको। सो राइड गर्ने साथीभाइहरूलाई चाहिँ यता रेकमेन्ड गर्छु म। अनि यो ओक होटेलको चाहिँ नम्बरहरू पनि मैले हालिदिएको छु तल, यसो नाम्ची आउनुहुँदैछ भने यसो प्रिफर गर्दा हुन्छ। रुम पनि सस्तो, 1000 रुपियाँमा दिनुभएको थियो मलाई। अनि रुम पनि राम्रै छ, सफाइ छ, एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। अनि अघि गएर चाहिँ त्यो पार्किङबाट ब्यागहरू पनि लिएर आएँ, यहाँ पनि रहेछ पार्किङ त अब थाहै भएन। सो ब्याग पनि लिएर आएँ, भिज्छ भनेर। अलिअलि पानी पर्दैछ। भोलि अब राइड ब्याक होम, सो बिहान अलिक छिटो निस्किन्छु होला। यहाँ चारधाम पनि यसो शिवजीको ठुलो मूर्ति पनि यसो निस्केर घर जान्छु। सो हेर्दै गर्नुहोला हाम्रो भोलि अन्तिम एपिसोड यो सिक्किम सिरिजको। अनि गुड नाइट फ्रम नाम्ची आज चाहिँ। सो भोलि अर्को एपिसोड, लास्ट एपिसोडमा भेटौँला ल।